आज हामी यो लकडाउनको बेलामा रातो आँखा, तपाईको आँखा रातो भएको छ, कति बेला त्यो आँखा डेन्जरस हुन्छ र तुरुन्तै तपाई यो लकडाउनको बेलामा आँखा अस्पताल पुग्ने अथवा कति बेला तपाई घरमै बसेर पनि वाच गर्न सक्नुहुन्छ। अब म तपाईलाई आज यो कुरा गर्न जाँदैछु कि रातो आँखा, आँखा पाकेको छ तर डेन्जरस नहुन पनि सक्छ। अब हामीले रातो आँखा भन्ने बित्तिकै आँखा पाकेको भनेर बुझ्छौँ साधारण भाषामा। यो आँखा एउटा मात्रै पनि पाक्न सक्छ र सँगसँगै दुईटा आँखा पनि पाक्न सक्छ र एउटा आँखा पाकेर एक दुई दिनपछि अर्को आँखा पनि रातो हुन सक्छ। कति बेला यो डेन्जर हुन सक्छ र कति बेला डेन्जर हुन सक्छ म 1 2 3 4 गरेर तपाईहरुलाई भन्छु। एक, जस्तै आँखा रातो छ, आँखा पाकेको छ तर तपाईको दृष्टिमा केही असर गरेको छैन भने आत्तिनु पर्दैन। दुई, आँखा रातो छ तर तपाईको आँखामा दुखाइ छैन, पेन छैन भने पनि तपाई खासै आत्तिनुपर्ने स्थिति छैन। तीन, यदि यो आँखामा डिस्चार्ज कम छ, आँसु मात्रै बगिरहेको छ तर आँखामा डिस्चार्ज कम छ, घाममा हेर्ने बेलामा तपाईलाई के भन्छ गाह्रो भइरहेको छैन भने पनि तुरुन्तै आत्तिएर दुगुरिहाल्नुपर्ने, अस्पताल यो बन्दको बेलामा दुगुरिहाल्नुपर्ने स्थिति छैन। तसर्थ एउटा कुरा के राख्नु पर्यो, यदि तपाईको आँखा रातो छ, तपाईको दृष्टि कम भएको छ, एकदम दुखाइ छ, केवल आँखामा मात्रै नभएर टाउकोमा पनि हेडेक पनि भइरहेको छ र तपाईलाई घाममा हेर्न पनि गाह्रो भइरहेको छ र धेरै कचेराहरू आइरहेको छन् भने यस्तो स्थितिमा भने तपाई तुरुन्तै नजिकको आँखा अस्पतालमा जानुपर्ने हुन्छ। तर तपाई दुखेको छैन, दृष्टि ठिक छ र घाममा हेर्न पनि त्यति गाह्रो भइरहेको छैन र बिहान उठ्ने बेलामा आँखा त टाँसिन्छ तर त्यसपछि भने कचेरा आउन्न र आँसु मात्रै आउँछ भने आत्तिनुपर्ने छैन। यो भाइरल हुन सक्छ, भाइरल कन्जङ्टिभाइटिस हुन सक्छ अथवा एलर्जिक कन्जङ्टिभाइटिस हुन सक्छ, किनभनेपछि अहिलेको मौसम भनेको हावाहुरीको हो। यी त भए सामान्य तपाईँले कति बेलामा इमर्जेन्सी को लागि आफूलाई तयार राख्ने र बाहिर निस्किने र कति बेलामा इमर्जेन्सी छैन भनेर घर बस्न पनि सक्नुहुने भयो। घर बस्दा के गर्न सकिन्छ भनिसकेपछि आर्टिफिसियल टियर्सहरू बजारमा पाइन्छन्। नजिकको औषधि पसलबाट जो तपाईँलाई सबभन्दा नजिक पाइक पर्ने ठाउँ छ, किनभने लकडाउनको बेला छ, तपाईँ बाहिर हिँड्न सक्नुहुन्न, आर्टिफिसियल टियर्स, कृत्रिम आँसु, आर्टिफिसियल टियर्स भन्छ, कृत्रिम आँसुहरू त्यो लिएर दिनमा 4-5 पटक 6 पटक हाल्न सक्नुहुन्छ। एक अर्को कुरा, र घरमा बसेको बेलामा चिसो पानीले अथवा आइसले आँखा सेक्न सक्नुहुन्छ। यो हावाहुरीको बेला भएको भएर एउटा एकदमै जान्नुपर्ने जरुरी छ भने रातो आँखा केही घुरहरू परेर पनि हुन सक्छ। आँखामा घुरहरू परेको छ भने त्यो आँखालाई केही कुनै पनि हालतले आँखा नमिच्नु होला। यदि आँखा नमिचेपछि घुर पर्ने बित्तिकै तुरुन्तै तपाईँले सफा पानीले आँखालाई छ्यापछ्याप्ती सफा गर्ने र हेर्ने। यदि हेर्ने बेलामा आँखाको कालो भागमा यदि फरेन बडी छ र कालो भागमा घुर छ भने कृपया तपाईँले घरमा निकाल्ने कोसिस नगर्नुहोला, किनभने त्यो आँखा कर्नियामा घाउ भएर पछि इन्फेक्सन भएर कर्नियल अल्सर भएर दृष्टिविहीन पनि बन्न सकिन्छ। यदि सेतो भागमा छ भने सफा कपडाले कोसिस भने गर्न सकिन्छ। यो लकडाउनको बेला भएको भएर कोसिस गर्न सकिन्छ। परेला फर्काएर एकचोटि हेर्नुहोला, परेला माथि पनि के प्राय फरेन बडी अथवा घुर किरा के परेको छ भने त्यहाँ अड्किने ठाउँ परेला फर्काएर हेर्न सकियो। र सेतो आँखाको सेतो भाग र परेलामा छ भने लकडाउनको बेलामा तपाईँले एक दुईचोटि जबरजस्ती होइन कि सफा कपडाले अथवा रुईलाई सफा पानीमा भिजाएर निकाल्न सकिन्छ। यदि निकाल्न सकिएन भने जबरजस्ती नगर्नुहोला र आँखा अस्पताल जानुहोला। एउटा एकदमै सोच्नुपर्ने र बुझ्नुपर्ने आवश्यकता के छ अहिले यो कोरोनाको बेलामा भने यदि तपाईँलाई खोकी छ, ज्वरो छ, सास फेर्न गाह्रो छ र सँगसँगै दुईटै आँखा एकदमै रातो छ भने यो कोरोना भाइरस पनि हुनसक्छ। यतातिर पनि ध्यान दिन जरुरी छ। धन्यवाद। आजलाई रातो आँखाको बारेमा यतिकै। म डाक्टर प्रचण्ड गौतम। तपाईँलाई मेरो यो रातो आँखाको अथवा आँखा पाकेको बारेमा कुनै सल्लाह सुझाव र कुनै प्रश्नहरू छन् भने तपाईँले कमेन्ट्स गर्न सक्नुहुन्छ। यो पेजलाई मन परेको छ भने हाम्रो यसलाई सब्सक्राइब र लाइक गर्नुहोला। धन्यवाद।